म चाहिँ परिवर्तन चाहने मान्छे हो। जस्तै 52 सालदेखि स्वतन्त्र द्वन्द्व सुरु भयो नेपालमा। त्यसपछि म एमाले छोडेर बसेको थिएँ। म विद्यार्थी जीवनमा म धेरै पढेको छुइनँ, मैले पढ्दाखेरि अनि मैले तपाईँको 56तिर म लागेँ माओवादी, किन दुःख पनि दियो र मैले काम पनि गरेँ। र माओवादीको पनि यो आर्थिक क्रान्ति ल्याएपछि त्यहाँ केही सिस्टम मिलेन पार्टीको, त्यो भएर मैले छोडिदिएँ। म स्वतन्त्र बसेको थिएँ। अब अहिले के छ भने हर्क साम्पाङको जोडिनु त म पहिलेदेखि जोडेको हो होइन। अब मेरो चाहिँ के छ भने काम गर्नुपर्छ, मान्छेले काम गर्नु लजाउने होइन, भ्रष्टाचार गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन। यही कुरो चाहिँ मलाई राम्रो लागेर आयो क्या। मैले यहाँ साथ दिएको उहाँलाई यही कारणले हो। अब राजाको विषयमा चाहिँ के छ भने अब नेपाली जनताले पनि केही बुझे कि बुझेनन् है। अहिले अस्तिको 25 गतेको जनमानस हेर्दाखेरि करिब करिब 62मा आन्दोलनको बेला मात्रै यत्रो मान्छे भेला भएको थियो जस्तो पनि भान भयो मलाई होइन। यो चाहिँ जनताहरू जो जो उहाँहरू बाहिर निस्केर सडकमा आउनु उहाँलाई सोध्ने हो क्या। मैले चाहिँ जनमानस राम्रो जमेको, अब जमेकोलाई जमेकै भन्ने म चाहिँ होइन, बढाइचढाइ गर्दिनँ। राजा अब वीरेन्द्र शाह के अरे ज्ञानेन्द्र शाहको पक्षमा पोखरादेखि आउँदाखेरि एयरपोर्टमा स्थानीय बासिन्दा यहाँको जनता राम्रै, अब यहाँको भनौँ कि बाहिर, तर जनमानस चाहिँ राम्रो भेला भएको थियो क्या
अब जस्तै यहाँले यहाँ कङ्ग्रेस, एमाले, माओवादीदेखि हुँदै स्वतन्त्रसम्म आउनुभयो होइन, अब सबै दलहरू यहाँले चाखिसक्नुभयो होइन, ती दलहरू नै गलत हुन् र राजा आउनुपर्छ भन्ने यहाँको राय जस्तो लागेको।
होइन। होइन, म राजा यस्तो हो, राजा आउनुपर्छ होइन। राजा त सबै देशमा छ नि त, अमेरिकामा छ, लन्डनमा छ, तर उहाँहरू भनेको चाहिँ अब त्यो देशमा के छ भने राष्ट्रपति र प्रधानमन्त्रीले देश चलाउँछ। नेपालमा पनि अब भोलि के हुन्छ त्यो थाहा, तर एउटा राजा आउनुपर्छ भने राजा त अहिले राजा त राजै भन्छ त ज्ञानेन्द्रलाई, तर अधिकार पो दिएको छ नि त। भोलि राजा आए पनि भोलि कुरा आउन पनि सक्छ नआउनु पनि सक्छ। यो चाहिँ अब समयले बताउने हो। आन्दोलन बढ्दै गयो, राजावादीले अब देशै कब्जा गर्यो भने ठिक छ, ज्ञानेन्द्र राजै पनि होला। अब गर्नु सकेन भने या दलहरूले चलाउला। तर म चाहिँ के भन्छु, विकास हुनु पऱ्यो। नेपाली जनताले के चाहेको त? राजा चाहेको, काङ्ग्रेस चाहेको, एमाले चाहेको। अहिलेको समयमा विकास चाहियो, सेवा सुविधा चाहिएन। यहाँको महँगी घट्नु पऱ्यो, यहाँको युवाहरूलाई रोजगारी दिनु पऱ्यो। यहाँको चाहिँ युवा जति चाहिँ दलले बेचेर सब खाँडीमा पुर्याए, अनि भएकोहरू चाहिँ तपाईँ यहाँ देशमा भएको केही सम्पत्ति अबहरू चाहिँ सबै नेताहरूले बेचेर खाइसक्यो। हेर्नुहोस्, खोला नाला त्यो हाम्रोमा कति मेगावाट विद्युत सप्लाई उत्पादन हुन्छ, यो बेचेको छैन। अहिले इन्डियादेखि ल्यायो भने हाम्रो पूर्वको अरुण ठट भनेको कति हुन्छ, 900 मेगावाट। त्यो चाहिँ डाइरेक्ट अहिले इन्डियामा यो जुन एमसिसीको लाइन भन्छ इन्डिया बेचेको छ। यिनीहरूले चाहिँ सस्तोमा बेच्ने, अनि उतादेखि हामीले महँगो किन्ने, यिनीहरू कमिसन खाएको नि त। यस्तो यस्तो छ। अनि देश बेच्ने नेता हो, युवा बेच्ने दलले क्या, दलले हुन्छ नि, यिनीहरूले बेचे, यिनीहरू सबै मिलेर सक्यो देश। अब
विद्युतको कुरा पनि निस्किहाल्यो। यहाँले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कामलाई पनि नजिकबाट निहाल्नु भएको छ होइन। अनि मुलुकमा फेरि अब 12 घन्टा लोड सेडिङ हुँदैछ उद्योगहरूमा। अनि अस्ति भर्खरै चाहिँ नै सरकारले कुलमान घिसिङको कामलाई 0 नम्बर दिएको छ कार्य मूल्याङ्कन गरेर। तपाईँ के भन्नुहुन्छ?
होइन यस्तो अब यो चाहिँ तपाईँको विद्युत इन्डियालाई नदिँदाखेरि हामीले इन्डियाको विद्युत ल्याउनु पर्दैन। हामीले यहाँको भने त यो नेताहरूले उता बेच्ने अनि यता ल्याउने, त्यो भने कमिसन खाएको देख्यो नि त होइन। हाम्रो विद्युत चाहिँ उनीहरूलाई दिने, अनि उनीहरूकोदेखि किन ल्याउने, यो अन्त कमिसन भयो नि। यस्तो यस्तो छ। अब हाम्रो जस्तै कुलमान घिसिङको बारे के भन्छ भने अब सरकारले शून्य दिए नम्बर दियो अरे होइन, दियो भनौँ न, यिनीहरू सरकार चाहिँ शून्य हो क्या। काम गर्ने मान्छेले कहाँ चाहिँ नम्बर दिन्छ, कसले काम गर्नु दिन्छ? यहाँ काठमाडौँको के अरे बालेन शाहलाई हेर्नुहोस् त, एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे एउटा महानगरपालिकाको मेयरसँग जुवारी खेल्ने सुहाउँछ, हैसियत मिल्यो? कहाँ मेयर कहाँ प्रधानमन्त्री, यस्ता यस्ता भएपछि कुलमान घिसिङलाई पनि निकाल्नु किन खोजेको भने यिनीहरूको कमिसन अब ठप्प भयो नि त।
किन कुलमानले काम गर्छ, सबैले सेलरी पाउँछ, काम गरे बापत घुस खाँदैन। अब मेन मान्छेले घुस नखाएपछि तल्लो कर्मचारी घुस खाएन भोलि कारवाही गरिदिन्छ। यो कारणले गर्दा त्यो जुन यहाँ घुसिया भ्रष्टाचारी छ नि, टिम बनाएर कुलमानलाई निकाल्नु खोज्छ, तर कुलमान निस्केको भोलिपल्टदेखि देशमा आन्दोलन जान्छ, चर्किन्छ। सबै मान्छेले कुलमानलाई चाहेको छन्, देश उज्यालोमा गइसकेको थियो। अब फेरि कुलमान हट्नु अब 4 महिना छ एउटा कानुनी रूपले, तर त्योभन्दा अगाडि हटाउनु खोज्छ। अहिले चाहिँ लोड सेडिङ सुरु भएको छ नि त। यिनीहरूको चाहिँ सबै कमिसनको खेल भएको छ। त्यो कारणले गर्दा तपाईँ हामी सबैले, तपाईँहरू पनि मिडियाकोले भन्नुहोस्, यस्ता यो भ्रष्टाचारी सरकार, घुसखोरी, यिनीहरूले सपोर्ट गर्नु काम छैन क्या। अब हेरौँ कुलमानको अब 4 महिना बाँकी छ होइन, ठिक छ, 4 महिनासम्म बसेर काम गर्नु पाउनु भने कुलमान घिसिङज्यूले राम्रो काम गर्नु। 4 महिना त धेरै काम हुन्छ क्या, तर अगाडि नै हटाउनु खोज्यो भने यिनीहरूलाई सडकदेखि नै हटाउने हो क्या। यो जो जो भ्रष्टाचार यिनीहरूको सरकारै हट्छ क्या, यसरी बुझ्नुहोस्। एबिसी कोही आउला त्यसपछि
भनेपछि अहिलेको सरकारले सिङ्गो भाँचेको छैन भन्ने यहाँलाई लागिरहेको हो।
के गरेको छ त हेर्नुहुन्न ल, के गरेको छ के ल तपाईँहरू मिडियाको साथी विकास भएको तपाईँहरूको खिचेर देखाउनुहोस् न, यो विकास गर्यो भनेर देख्नु भने यो अहिले भाषण त त्यो भाषण त जसले पनि गर्छ कि।
हामीले गरिरहेछौँ, ठाउँ ठाउँमा विकास भइरहेछ भन्दैछन्, ठाउँ ठाउँमा भाषण सुनिरहन्छौँ त हामी नेताहरूको, तपाईँ पनि सुन्नुहुन्छ होला।
अहिले हेर्नुहोस्, यो जस्तै सिन्धुली बर्दिवास काठमाडौँको बाटो छ नि, जापान सरकार, यो 10 किलोमिटर कि कति भन्ने कुरा छ, यो नेपाल सरकारले बनायो भने 20 वर्ष पनि सक्दैन। यो यस्तो छ। अहिले हेर्नुहोस् तपाईँको यतातिर बाटोहरू कति, काठमाडौँको बाटो कति छ बिग्रेको छ, विकास गरेर त्यो गर्नु पऱ्यो नि त। अनि विकास गऱ्यो भने के विकास गरेको छ, कहाँ गऱ्यो, कुन विकास अहिलेसम्म यिनीहरूले पुरा गरेर उद्घाटन गरेको छ? काम सकिनु कहिले अगाडि उद्घाटन गर्यो अनि रिबन काटी सक्यो होइन। हेर्नुहोस् एउटा पुल बनाउने 10 वर्षमा पनि सक्दैन, यस्तो छ। यो सबै कमिसन घुसखोरीको खेल हो कि। त्यो कारणले गर्दा यिनीहरूलाई के म चाहिँ के भन्छु भने अब तपाईँ हामी सबै मिलेर यस्ता भ्रष्टाचार सरकारको विरुद्धमा अभियान चलाएर यिनीहरूलाई चाहिँ पाखा नलगीसम्म नेपाल के भने
अब जस्तै तपाईँकै ठाउँको अहिले सत्ता गठबन्धन छ एमाले कङ्ग्रेसको, तपाईँकै ठाउँको योगेश भट्टराई होइन, त्यहाँबाट कैयौँ पटक सांसद भएर आइसक्नु भएको छ, मन्त्री पनि बनिसक्नु भएको छ, कतिको विकास गर्नु भएको छ उहाँले त्यहाँ?
होइन। यस्तो छ मेरो ठाउँभन्दा म मेरोदेखि त टाढा, तर ताप्लेजुङ जिल्लामा भने त तपाईँ ताप्लेजुङमा तपाईँको 20 चके गाडी लानुहोस् चारहलीदेखि 1 महिना नै पुग्दैन। अनि के विकास भयो भने योगेश भट्टराईको जिल्ला सदरमुकाम फुङलिङमा ल ठुलो गाडी 2 दिनमा पुर्याओस् त 1 महिना पनि पुग्दैन। त्यहाँको हाइड्रो पावर चलिरहेको छ, त्यो हाइड्रोको सामान लाँदाखेरि गाडीको अगाडि पछाडि मान्छे टर्निङमा नपुगेर गाडी घन्टौँ जाम गर्दै घुमाएर लान्छ, त्यो विकास हो। अनि केबल कार बनाउने योगेश भट्टराईले बाटो सबैभन्दा बाटो ठुलो बनाओस् त, देखाओस् न त ल, यदि विकास चाहन्छ भने त्यसपछि अरू गरौँला, स्कुल बनाउँला होइन, हस्पिटल बनाउँला, त्यो छ नि। तर अहिले त्यो केबल कारमा चाहिँ कमिसन खाएर उसले सेयर पाएर चाहिँ विकास गरेर कसले पत्याउँछ त्यो हावा गफ दिएर? त्यसरी हुन्छ विकास भनेको सबैभन्दा पहिलो बाटो बनाउनु पर्यो, विकासको ढोका बाटो बनाउनुहोस्, त्यसपछि स्वास्थ्यमा जानुहोस्, अनि शिक्षामा जानुहोस्, अनि खानेपानी त्यसपछि बढ्दै जाने हो क्या। ल केबल कार बनायो, तिनीहरूले सामान लाँदाखेरि कति वर्ष त्यो बाटो जाम हुन्छ क्या, जुन केबल कारको सामानहरू छ नि, सानो गाडी बोक्दैन, तपाईँको 40 चक्के गाडी छ।
यसलाई जनताले खबरदारी गर्नु पर्यो क्या।
खबरदारी हामीले गरेको छ, जो जो त्यो योगेश भट्टराईको झोलेहरू छ उनीहरूले त त्यो कराउँछन्, तिमीहरू विकास विरोधी, ठिक छ त, हामी विकास विरोधी, तिमीहरू गर नि त, ल गरेर देखाऊ भने चाहिँ न तिमीहरू चुप लागेर बस, तिमीहरू बोल्ने काम, तिमीहरू हामी विकास विरोधी, तिमीहरू विकास गरेर देखाऊ, तिमीहरूले गरेको विकासमा हामी पूर्ण समर्थन गर्छौँ भने चाहिँ।
हस्, समय र कुराकानीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।